भइसक्यो। अब जस्तै हामी चाहिँ अब राम्रो राम्रो रेप्युटेड युनिभर्सिटी, चाहे त्यो आइभी लिग कलेज अमेरिका भनौँ, अक्सफोर्ड भनौँ, यिनीहरूले त अब धेरै उनीहरूको जोड त मान्छेको शिक्षा भनेको चाहिँ जुन बेला युनिभर्सिटीमा पढ्छन् नि, एसाइनमेन्ट दिन्छन्, रिसर्च गर्छन्, सबै गर्ने, किनभने यो क्रिटिकल थिङ्किङ डेभलप गर्नुलाई हो नि। यो पढेर आऊ अनि जाँचमा त्यही क्वेसन सोधेर के पढाएको थियो टिचरले, किताबमा के लेखेको थियो भनेर लेख्नु होइन त। हाम्रो क्वेसन नै एक्जामिनेसन सिस्टम नै के हुनु पऱ्यो भने हाउ होइन, वाइ। हाम्रो एजुकेसन चाहिँ हाउ भने कि यसो गर्ने, यसो गर्दा यसो हुन्छ, किन भयो त यो होइन, why is the sky blue, बच्चाहरूले स्काई is blue भन्थ्यो होइन त, वाइ। अब हामीले पनि फेरि शिक्षामा के गर्छौँ भने you should not question the teacher.
व्यवहारिक शिक्षा चाहियो यो मुलुकको लागि।
टिचरले चाहिँ क्वेसन गर्नु हुँदैन।
अब एउटाले पाठ्यपुस्तक लेख्छ, एउटाले छाप्छ, एउटाले पढाउँछ, एउटाले इक्जाम जाँच लिन्छ, एउटाले त्यसको कपी चेक गर्छ, चेक पढ्छ काठमाडौँ मान्छेले, चेक गर्छ दार्चुलाको मान्छेले, त्यस्तै अनि रिजल्ट आउँछ। मिल्यो त डाक्टर साहब यो?
होइन, त्यही त भनेको। मेरो भनाइ चाहिँ के छ भने हामी चाहिँ यो एजुकेसनलाई एकदम अब्सोल्युट युनिभर्सिटी एजुकेसन पनि रेलेभेन्ट भएन कि अहिलेको संसारलाई हामीले क्वेसन चाहिँ करिकुलम चेन्ज गर्नलाई हाम्रो ब्युरोक्रेटिक प्रोसेसले हामीलाई चाहिँ 6 महिनादेखि 2 वर्ष लाग्छ। त्यो बेलामा भने अहिले मैले भनिहालेँ नि, एक जेनेरेसनमा कति चेन्ज भइरहेछ अहिले भनेपछि हामीले त्यो अब 6 महिना 2 वर्ष लगाएर करिकुलम चेन्ज गर्दा त्यो अब्सोल्युट हुन्छ हो।
अनि
त्यसरी हामीले चाहिँ अब यही परिप्रेक्ष्यमा मैले के भन्छु भने हाम्रो शिक्षा चाहिँ 21st सेन्चुरीमा गर्नु। अर्को कुरा पक्ष, डरलाग्दो पक्ष, डरलाग्दो भने चाहिँ हामीले discipline, civic sense, patriotism, work ethics भन्ने कहिले पढाउँ त हामीले, कहिले पढाउने?
के हो सर?
हामीले त सबभन्दा म त दुईवटा कुरामा मैले जोड दिन्छु। एउटा चाहिँ क्वालिटी एजुकेसन हुनैपर्छ, अर्को एउटा एथिक्स र क्यारेक्टर हुनैपर्छ।
हुनैपर्छ। भनेपछि नैतिक शिक्षाको पनि आवश्यकता हो डाक्टर साहब।
एकदम म त अब त यो
अब बालन सरकारले त्यो कोर्स ल्याउनै पर्छ।
ल्याउनु, किनभने मैले एउटा क्याम्बोडियामा चाहिँ शिक्षा मन्त्रीलाई मैले भेट्ने मौका दिएँ। मैले छोडेँ 2015मा म नेपालमा आएर काम गर्छु भन्दाखेरि उहाँलाई भेट्ने गएको थिएन। उहाँले भन्यो यतिका वर्ष काम गरिसक्यो क्याम्बोडियामा, what are your recommendations? के चेन्ज
कम्बोडियाको शिक्षा मन्त्री तपाईँले दिएको जवाफ गरेर क्वेसन्स।
म चाहिँ उहाँले चाहिँ शिक्षा मलाई क्वेसन, अनि मैले के भनेँ भने एक्सेलेन्सी, मैले यसैमा जोड दिएँ, मलाई कस्तो शिक्षा हुनु पऱ्यो भने हाम्रो कोर करिकुलम त हुन्छ होला, लिट्रेसी न्युमेरेसी त चाहियो नै,